नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ intercept of a straight line यानि सरल रेखाका खण्डहरूको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ intercepts of a straight line यानि सरल रेखाका खण्डहरू। अब यो भनेको के हो त भनेर बुझ्नको लागि हामी एउटा उदाहरण हेरौँ। जस्तै यो लेखाचित्रमा हेरौँ, यो जुन लाइन दिएको छ यो सरल रेखा स्ट्रेट लाइन, यो सरल रेखाले एक्स एक्सिस यानि एक्स अक्षमा 1 2 3 यहाँनिर काटेको छ। भन्नुको अर्थात् x is equals to 3 यो पोइन्ट हो। अनि त्यसरी नै यो वाइ एक्सिस यानि वाइ अक्षमा कहाँ काटेको छ भने 1 2 3 भनेको यहाँनिर y is equals to 3। र जुन यो दूरी छ यानि ओरिजिनदेखि यो काटिएको पोइन्ट जुन स्ट्रेट लाइन छ त्यो स्ट्रेट लाइनले कहाँ काटेको छ एक्सलाई, यो एक्स एक्सिसलाई भन्दाखेरि यहाँनिर। त्यसैले x is equals to 3 भनेको जुन यो दूरी छ यो दूरीलाई हामी के भन्छ, जस्तै मानौ यो ए पोइन्ट हो, यो बी पोइन्ट हो र यहाँ ओएलाई हामी के भन्छौँ, एक्स खण्ड भन्छौँ यानि एक्स इन्टरसेप्ट। र यो नै भयो हाम्रो एक्स इन्टरसेप्ट। त्यसरी नै वाइ यो दूरी हेरौँ, वाइ एक्सिसमा ओबी भनेको वाइ खण्ड भनेर लेख्न सक्छौँ र त्यो भनेको वाइ इन्टरसेप्ट र यो नै हो हाम्रो इन्टरसेप्ट भनेको कुरा। त्यसरी नै यो रेखालाई पनि हेरौँ, यो रेखामा एक्स इन्टरसेप्ट कति छ त 1 2 3 4 5 यानि एक्स इन्टरसेप्ट बराबर यो यता देब्रेपट्टि भएको हुनाले 1 2 3 4 5 स्थान देब्रेपट्टि भएको हुनाले -5। त्यसरी नै वाइ इन्टरसेप्ट भनेको यहाँनिर हेरौँ 1 2 3 4 5 र यसरी नै हामी इन्टरसेप्ट निकाल्न सक्छौँ। यी भए इन्टरसेप्टका कुरा। अब हामी केही प्रश्नहरूलाई हेरौँ। यो प्रश्न सुरु गर्नुभन्दा अगाडि हामी एउटा कुरा हेरौँ। जस्तै यो रेखा दिएको छ, सरल रेखा छ, यसमा के याद गरौँ भने हामी एक्स खण्ड यानि एक्स इन्टरसेप्ट निकाल्दाखेरि हामीले यो पोइन्टलाई एक्स इन्टरसेप्ट भन्दछौँ। 1 2 3 4 5 यो पोइन्ट एक्स इन्टरसेप्ट भयो। अनि यो पोइन्टमा हामीले के पाउँछौँ, वाइ इन्टरसेप्ट पाउँछौँ। अब हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो एक्स इन्टरसेप्टमा वाइ के हुन्छ, वाइ त 0 हुन्छ किनभने यो पोइन्टमा भनेको 0 हो। वाइ 1 2 3 भनेको माथि जान्छ, 1 2 3 हुँदाखेरि अनि माइनसमा हुँदाखेरि तल आउने हो। त्यसैले यो बिन्दुमा वाइ भनेको 0 हो। त्यसैले एक्स इन्टरसेप्ट हुने बित्तिकै हामीले के भन्न सक्छौँ, y is equals to 0 हो। भन्नुको अर्थात् यदि हामीलाई एक्स इन्टरसेप्ट निकाल्नु छ यानि एक्स खण्ड निकाल्नु छ भने हामीले के गर्छौँ, y is equals to 0 राख्नुपर्ने। त्यसैले यहाँ पनि एक्सको भ्यालु के हुन्छ, 0 हुन्छ। भन्नुको अर्थात् y intercept निकाल्नलाई पनि हामी x is equals to 0 राख्नुपर्ने हुन्छ र यो कुरा हामीले याद गरौँ। एक्स खण्ड निकाल्नको लागि हामी के गरौँ भन्दाखेरि y is equals to minus x minus 3 मा y is equals to 0 राखौँ। प्रतिस्थापन गर्दा हामीले के पाउँछौँ, y भनेको 0 हुने भयो, 0 is equals to minus x minus 3। यो भनेको यो x लाई यता ल्याउँदाखेरि प्लस हुने भयो, त्यसैले x is equals to minus 3। त्यसैले हाम्रो x खण्ड भनेको कति हुने भयो, -3। अब y खण्डको लागि 3 मा x is equals to 0, x खण्ड हुँदाखेरि y is equals to 0, y खण्ड निकाल्दाखेरि x is equals to 0 राख्नु पर्यो। हामीले के पाउँछौँ, y is equals to x भनेको 0 भयो, 0 माइनस 3 भन्नुको अर्थात् y is equals to minus 3 पाउँछौँ र y खण्ड भनेको कति भयो, -3। र यसरी हामी x खण्ड र y खण्ड निकाल्न सक्छौँ, यानि x intercept र y intercept निकाल्न सक्छौँ। दोस्रो प्रश्नलाई हेरौँ। हामीलाई दिएको छ x minus y plus 4 is equals to 0। अब x खण्ड निकाल्नको लागि x minus y plus 4 is equals to 0 मा y is equals to 0 प्रतिस्थापन गर्दा हामीले के पाउँछौँ भन्दाखेरि x minus 0 plus 4 is equals to 0 र x is equals to minus 4 हुने भयो। यो 4 लाई उता लाँदाखेरि -4 हुने भयो। त्यसैले x खण्ड भनेको -4, x intercept भनेको -4। अब y खण्ड यानि y intercept निकाल्नको लागि हामी के गरौँ भन्दाखेरि x minus y plus 4 is equals to 0 मा के राखिदियौँ, x is equals to 0 प्रतिस्थापन गर्दा के हुन्छ भन्दाखेरि 0 माइनस y plus 4 is equals to 0। अनि यहाँबाट y यतापट्टि जाँदाखेरि प्लस हुन्छ, त्यसैले y is equals to 4 पाउँछौँ। भन्नुको अर्थात् y खण्ड बराबर 4 भनेको y intercept भनेको 4 हुने भयो। र यसरी नै हामी यो समस्याको समाधान गर्न सक्छौँ। प्रश्न छ, तल दिइएका प्रत्येक रेखाले x अक्ष र y अक्षमा कुन कुन बिन्दुमा काट्छ पत्ता लगाई ती बिन्दुहरूका आधारमा लेखचित्र बनाउनुहोस्। हामीले यो प्रश्नमा के सोधिएको छ भने x अक्ष र y अक्षमा कुन कुन ठाउँमा काटिन्छ। जस्तै यहाँ एउटा रफ फिगरमा हेरौँ, यहाँनिर हेरौँ x कहाँ काटिन्छ भन्दाखेरि x अक्षलाई यो पोइन्टमा काट्छ हैन। अनि त्यसरी नै y अक्ष भनेको यो हो, त्यसैले y अक्षलाई यो स्ट्रेट लाइनले कहाँ काट्छ, यहाँ काट्छ। भन्नुको अर्थात् यो x intercept र y intercept भनेको नै त्यो बिन्दुहरू हो जहाँ यो स्ट्रेट लाइनले x अक्ष र y अक्षलाई काट्छ। भन्नुको अर्थात् हामीले x अक्ष यानि x intercept र y intercept खोज्नुपर्नेछ। त्यसैले पहिला दिएको छ हामीलाई y is equals to -3x plus 6। अब x खण्ड यानि इन्टरसेप्ट यो खोज्नको लागि हामीले के गर्नु पर्यो, y is equals to -3x plus 6 मा y is equals to प्रतिस्थापन गर्दा हामीले के पाउँछौँ, 0 is equals to -3x plus 6 पाउँछौँ। अनि यो -3x लाई यता ल्याउँदाखेरि प्लस 3x हुने भयो, is equals to 6, यो यहाँ थियो त्यहीँ नै छ। अनि अब हामी x is equals to 6/3 लेख्न सक्छौँ र x भनेको कति आउने भयो, 2। भन्नुको अर्थात् x खण्ड भनेको 2 हुने भयो। त्यसैले यो जुन बिन्दु थियो x खण्डको यहाँदेखि यहाँसम्मको, अब के हुने भयो भन्दाखेरि x भनेको 2 हुने भयो, y कति हुन्छ यहाँ, y जहिले पनि 0 हुन्छ। भन्नुको अर्थात् 2 0 ले x एक्सिसलाई काट्यो यानि x अक्षलाई काट्यो, त्यसैले 2 0 त्यो पोइन्ट भयो। त्यसैले हामीले के लेख्न सक्यौँ, यसलाई 1 मानौँ। त्यसैले रेखा 1 ले x अक्षलाई 2 0 मा काट्छ, यो नै हाम्रो पहिलो भाग भयो। त्यसैले रेखा 1 ले x अक्षलाई 2 0 मा काट्छ। अब दोस्रो भनेको हामीले y intercept यानि y खण्ड निकाल्नु पर्नेछ। अब त्यो निकालौँ, y खण्ड यानि y intercept निकाल्नु पर्ने भयो। त्यसैले y is equals to -3x plus 6 मा x equals to 0 प्रतिस्थापन गर्दा हामीले के पाउँछौँ भन्दाखेरि y is equals to यो -3 इन्टु 0 भनेको 0 नै हुने भयो प्लस 6, र यो भनेको हामीले y is equals to 6 पाउँछौँ। त्यसैले y खण्ड भनेको 6 पाउँछौँ र y खण्ड भनेको यहाँ हो, यहाँ x भनेको कति हुन्छ, x जहिले पनि 0 हुन्छ। त्यसैले यो बिन्दु भनेको कति हुने भयो, 0 र 6, किनभने y खण्ड भनेको यति भनेको 6 हो अनि यो x भनेको 0 हुने भयो, किनभने यता भएको भए x 1 2 3 हरू हुन सक्थ्यो, यता भएको भए x को भ्यालु -1 -2 हुन सक्थ्यो, तर यहीँ यो y अक्षमा परेको हुनाले x भनेको कति हुन्छ, 0 हुन्छ। त्यसैले यो जुन रेखा थियो रेखाले y अक्षलाई कहाँ काट्ने रहेछ, 0 6 मा। त्यसैले रेखा 1 ले y अक्षलाई 0 6 मा काट्छ। भनेपछि हामीले दुईटा बिन्दुहरू भेट्यौँ, त्यो भनेको 0 6 र 2 0। यो कस्तो बिन्दुहरू हुन् भन्दाखेरि जुन बिन्दुले जस्तै 2 0 मा यो x एक्सिसलाई काट्छ अनि 0 6 मा y एक्सिसलाई काट्छ। र अब यो बिन्दुहरूलाई हेरेर हामीले लेखाचित्र बनाउनु पर्यो। अब यो कसरी बनाउने अब हेरौँ। हामीसँग 2 0 र 0 6 छ। अब यहाँ हेरौँ, यो पहिला 2 0 कहाँ पर्छ भन्दाखेरि 1 2 यहाँ पर्ने भयो हैन, 2 0 x को 2 y को 0, त्यसैले यो बिन्दु भयो। अर्को भनेको 0 6, 0 6 भनेको x को 0 यहीँ हो अनि 6 y को भनेपछि 1 2 3 4 5 6, यो भयो 2 0 अनि यो भयो 0 6। अब हामीले के गर्नुपर्नेछ, रेखा खोज्नुपर्नेछ। यो दुईटालाई जोड्यो भने हामीले रेखा पाउँछौँ। र यो के को रेखा हो त, y is equals to -3x plus 6, र यो नै हाम्रो लेखाचित्र भयो। यसरी हामीलाई यदि कुनै रेखाले x अक्ष यानि x axis र y एक्सिसमा काट्ने बिन्दुहरू थाहा भयो भने हामीले त्यो बिन्दुहरू प्रयोग गरेर रेखा खिच्न सक्छौँ र यो नै हाम्रो रेखाचित्र भयो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही गृह कार्य छोड्दैछु। पहिलो प्रश्न छ, तल दिइएका प्रत्येक समीकरणले जनाउने रेखाको x खण्ड र y खण्ड पत्ता लगाउनुहोस्। पहिलोमा छ y plus x minus 2 is equals to 0, दोस्रोमा छ 3x plus 2y minus 6 is equals to 0, तेस्रोमा छ y is equals to -5x minus 6 अनि चौथोमा y is equals to 3x plus 1। दोस्रो प्रश्नमा छ तल दिइएका प्रत्येक रेखाले x अक्ष र y अक्षमा कुन कुन बिन्दुमा काट्छ पत्ता लगाई ती बिन्दुहरूका आधारमा लेखाचित्र बनाउनुहोस्। र प्रश्न छ 2x plus y is equals to 4 अनि दोस्रो प्रश्न छ 3x minus 2y plus 12 is equals to 0। यी भए गृह कार्यहरू, यसलाई समाधान गर्ने प्रयास गर्नुहोला। ल अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।